नमस्ते साथीहरू, तपाईलाई हाम्रो रमाइलो कथामा स्वागत छ। आज मेरो 200 सब्स्क्राइब पूरा भइसकेको छ। त्यसको लागि म तपाईहरू सबैलाई धन्यवाद दिन चाहन्छु। अब कथा सुरु गरौँ। केही दिन अघि मैले मेरी छोरीको विवाह गरेँ। मेरी छोरीको पति म प्रति आकर्षित भएको थियो। उसले मलाई सधैँ हेरिरहन्थ्यो। यस्तो लाग्थ्यो कि उसले मेरी छोरीलाई होइन, मलाई माया गर्थ्यो। यो कुराले मलाई धेरै चिन्तित बनाउँथ्यो। मलाई आफूलाई यसबाट कसरी बचाउने भन्ने कुरा बुझ्न गाह्रो भइरहेको थियो। म उसलाई आफ्नो घर आउन जानबाट रोक्न पनि सक्दिनथेँ। मेरो ज्वाइँ हरेक दिन मेरो घर आउँथ्यो। मेरो ज्वाइँले मसँग यस्तो सम्बन्ध बनाउने प्रयास गर्यो जसको बारेमा मैले कहिल्यै सोचेकी पनि थिइनँ। म आफ्नो ज्वाइँको बारेमा यस्तो सोच्न पनि सक्दिनथेँ, किनभने ऊ मेरी छोरीको पति थियो। मेरो नाम इसरा हो र मेरो उमेर अहिले लगभग 30 वर्ष छ। मेरा आमा बुवाले मेरो विवाह धेरै चाँडै गराइदिनु भएको थियो र हाम्रो खानदानको यस्तो चलन पनि थिएन। यही कारणले गर्दा 30 वर्षको उमेरमा नै मेरी छोरी जवान भइसकेकी थिए। हाम्रो खानदानमा छोरी जवान हुने बित्तिकै उनको विवाह गरिन्थ्यो। मेरो उमेर पनि धेरै थिएन र वैसे पनि म आफूलाई धेरै राम्रोसँग राख्थे। मानिसहरू मेरी छोरीलाई मेरी बहिनी सम्झन्थे। हामी दुवै बिल्कुल एकै जस्तो देखिन्थ्यौं। यही कारणले गर्दा मेरो ज्वाइँ पनि ममाथि मोहित भएको थियो। मैले आफूलाई धेरै सम्हालेर राखेकी थिएँ। म धेरै सुन्दर देखिन्थे। म धेरै नै स्मार्ट थिएँ र हेर्दा धेरै नै सुन्दर लाग्थे। मेरो उचाइ 6 फिट थियो। मेरी छोरी विवाहको केही दिनपछि मेरो घर आई। मेरी छोरी मलाई बिल्कुल खुसी लागेकी थिएनन्। ऊ मेरो ठिक अगाडि आएर बसेकी थिए र मेरो ज्वाइँ कोठामा गएर सुतेको थियो। आफ्नी छोरीलाई यस्तो अवस्थामा देखेर म धेरै चिन्तित हुन थालेँ, तर म चिन्तामा आफ्नी छोरीको अनुहार हेरिरहेकी थिएँ। म उसलाई हेर्दै थिएँ कि उसको आँखाबाट आँसु निस्कन थाल्यो, तर म यो पनि जान्दथेँ कि मेरी छोरी सानो सानो कुरामा रुने गर्थे। उसको मन धेरै सानो थियो। मैले उसलाई धेरै मायाले हुर्काएकी थिएँ अनि मलाई यस्तो लाग्यो कि सायद मेरी छोरीलाई सबै कुरा थाहा भइसकेको होला कि उसको पतिले उसलाई होइन, मलाई माया गर्छ। मेरी छोरीको विवाह भएको आज 4 महिना बितिसकेको थियो। विवाह हुनुअघि म आफ्नो ज्वाइँलाई धेरै राम्रो सम्झन्थेँ, तर उसको भलाद्मी अनुहारले धोका खाएकी थिएँ। मलाई यो थाहा थिएन कि मेरो ज्वाइँको नजर ममाथि थियो र उसले ममाथि आँखा लगाएको थियो। वैसे त ऊ धेरै नै सुन्दर थियो। ऊ धेरै ह्यान्डसम र सुन्दर शरीरको मालिक थियो। मेरी छोरी उसलाई धेरै माया गर्थे। सुरुका दिनहरूमा मेरो ज्वाइँले मेरी छोरीलाई धेरै खुसी राखेको थियो, तर दिनहरू बित्दै जाँदा उसको व्यवहार मेरी छोरीसँग दिन प्रतिदिन बिग्रँदै गयो। सुरुका दिनहरूमा जब पनि मेरी छोरी घर आउँथी, उसको अनुहार सधैँ मुस्कुराइरहेको हुन्थ्यो। खुसी उसको मुखमा अटाउँदैनथ्यो। तर दिनहरू बित्दै जाँदा उसमा परिवर्तनहरू आउँदै गए। मेरो ज्वाइँले मेरी छोरीसँग धेरै नराम्रो व्यवहार गर्न थालेको थियो। मैले आफ्नी छोरीको कुरामा धेरै ध्यान दिइनँ र यही सोचेर टार्दिन्थेँ कि सबै ठिक हुनेछ, तर अब कुरा धेरै अगाडि बढिसकेको थियो। मेरी छोरी सधैँ धेरै चिन्तित रहने गर्थे। म आफ्नी छोरीको आँखामा आँसु सहन सक्दिनथेँ। मबाट पनि अब धैर्य भइरहेको थिएन। आज मैले निर्णय गरिसकेकी थिएँ कि म आफ्नो ज्वाइँसँग आज सबै कुरा गर्नेछु। मैले आफ्नो ज्वाइँलाई राति आफ्नो घरमा बोलाएको थिएँ, किनभने राति मेरो घरमा कोही हुँदैनथ्यो र मेरो पति राति ड्युटीमा जान्थ्यो। मैले उसलाई राति बोलाएको थिएँ ताकि म उसँग खुलेर कुरा गर्न सकूँ। म आफ्नो ज्वाइँलाई सम्झाउन चाहन्थेँ, त्यसैले मैले उसँग एक्लै कुरा गर्न चाहेँ। अहिले रातको 8 बजिरहेको थियो र म आफ्नो ज्वाइँको आगमनको प्रतीक्षा गर्न थालेँ। म सोच्दै थिएँ कि ढोकामा घन्टी बज्यो र मैले ढोका खोल्ने बित्तिकै मेरो ज्वाइँ अगाडि उभिएको थियो। मैले उसलाई कोठाभित्र ल्याएँ र सोफामा बस्न इसारा गरेँ। त्यो रात ऊ धेरै हराएको जस्तो देखिन्थ्यो। म पनि आफ्नो ज्वाइँको नजिकै बसेँ र उसलाई भने, बाबु के भयो? आजकल तिम्रो व्यवहार मेरी छोरीसँग ठिक छैन। तिमीहरू दुई बीच के कुरा भएको छ? म आफ्नो ज्वाइँको अझ नजिक आएर बसेकी थिएँ र उसलाई धेरै मायाले सोध्न थालेकी थिएँ। मेरो ज्वाइँ मलाई धेरै अनौठो नजरले हेरिरहेको थियो। यस्तो लागिरहेको थियो कि उसले मलाई केही भन्न चाहन्छ, तर भन्न सकिरहेको थिएन। मैले फेरि आफ्नो ज्वाइँलाई सोधेँ, बाबु भन न के कुरा भएको छ? उसले धेरै अनौठो लहजामा भन्यो र भन्न थाल्यो, मैले विवाह केवल तपाईँको कारणले गरेको हुँ। मलाई तपाईँको छोरी बिल्कुल राम्रो लाग्दैन। म केवल तपाईँसँग माया गर्छु र तपाईँलाई पाउनको लागि मैले तपाईँको छोरीसँग विवाह गरेको हुँ। म धेरै डरले आफ्नो ज्वाइँको अनुहार हेरिरहेकी थिएँ। मलाई बिल्कुल पनि बुझ्न सकिरहेको थिएन कि यो के भनिरहेको छ। उसले मलाई भन्न थाल्यो, मसँग यसबाहेक अरू कुनै बाटो थिएन, त्यसैले मैले तपाईँको छोरीसँग विवाह गरेको थिएँ। म तपाईँको छोरीलाई होइन, तपाईँलाई चाहन्छु। म हर हालमा तपाईँलाई पाउन चाहन्छु। इसाराजी, मलाई तपाईँको छोरीमा कुनै चासो छैन। मलाई त केवल तपाईँ राम्रो लाग्नुहुन्छ। आफ्नो ज्वाइँको यस्तो कुरा सुनेर म भित्रसम्म कापेकी थिएँ। म गुमसुम बसेर उसको कुरा सुनिरहेकी थिएँ।
मलाई बुझ्न सकिरहेको थिएन कि म आफ्नो ज्वाइँलाई अब के जवाफ दिउँ। म बारम्बार उसको अनुहार हेरिरहेकी थिएँ। यस्तो कुरा गरेपछि पनि उसको अनुहारमा लाजको सानो अंश पनि थिएन। ऊ मलाई देखेर हाँसिरहेको थियो। मसँग उसँग कुरा गर्ने बिल्कुल हिम्मत थिएन। अनि मैले आफूभित्र हिम्मत बटुलेर आफ्नो ज्वाइँलाई भने, मेरो कुरा सुन, यो कसरी सम्भव छ? म त तिम्रो आमा जस्तै हुँ र तिमी मसँग यस्तो कुनै पनि सम्बन्ध बनाउन सक्दैनौ। राम्रो यही हुनेछ कि तिमी मेरी छोरीसँग नै खुसी बस। म धेरै रिसले उसँग कुरा गरिरहेकी थिएँ। उसले मलाई भन्न थाल्यो, तपाईँ मेरी आमा जस्तै हुनुहुन्छ, तर तपाईँ एकजना महिला पनि त हुनुहुन्छ र मेरो चाहना हरेक सम्बन्धबाट स्वतन्त्र छ। म तपाईँलाई हर हालमा पाउन चाहन्छु। इसराजी, मलाई तपाईँको छोरीमा कुनै चासो छैन। मलाई त केवल तपाईँ राम्रो लाग्नुहुन्छ। यो भन्दै वसिमले मेरो हात समात्यो र मेरो पाखुरा तानेर मलाई आफ्नो नजिक तान्यो। म धेरै डराएकी थिएँ। मैले आफ्नो ज्वाइँलाई भने, बाबु, यो तिमी के गरिरहेको छौ? म आफ्नो ज्वाइँसँग यस्तो सम्बन्ध बनाउन सक्दिन। मैले आफूलाई आफ्नो ज्वाइँबाट टाढा गरिदिएँ। मलाई आफ्नो पतिबाट पनि डर लागिरहेको थियो कि यदि ऊ घर आयो भने मेरो के हाल गर्नेछ। जसै म टाढा भएर बसे, मेरो ज्वाइँले मलाई भन्न थाल्यो, एउटा कुरा मेरो कान खोलेर सुन्नुहोस्, यदि तपाईँले मसँग यो सब गर्नु भएन भने म तपाईँको छोरीसँग पनि कहिल्यै केही गर्ने छैन। उसको कुनै पनि इच्छा पूरा गर्ने छैन र उसलाई यस्तै राख्नेछु। म आफ्नी छोरीलाई हर हालमा खुसी देख्न चाहन्थे र आफ्नो ज्वाइँको यस्तो कुरा सुन्ने बित्तिकै मैले उसको सबै कुरा मान्न थालेकी थिएँ। मैले आफ्नो ज्वाइँको हरेक इच्छा पूरा गरेँ। ऊ मलाई ओठ्यानमा लिएर सुत्थ्यो। म उसको हरेक इच्छा पूरा गर्थेँ। अब उसलाई मेरो शरीरमा पहुँच मिलिसकेको थियो। ऊ मसँग हरेक रात ओठ्यानमा सुहागरात मनाउँथ्यो, जस्तै ऊ मेरो पति होस् र म मना पनि गर्न सक्दिनथेँ, किनभने म बाध्य थिएँ। ऊ रातभर मेरो शरीरलाई निचोरेर राखिदिन्थ्यो र यो पीडाले मेरो चिच्याहट निकालिदिन्थ्यो। ऊ मलाई हरेक रात सताउँथ्यो, जसले गर्दा म दिन प्रतिदिन कमजोर हुँदै गएकी थिएँ, किनभने हरेक कुराको एउटा सीमा हुन्छ। आखिर मेरी छोरीसँग विवाहको आडमा उसले मेरो शरीरलाई निचोरेर राखिदिन्थ्यो र मेरी छोरी पनि आँसु बगाइरहन्थे। आखिर यो म कहिलेसम्म सहन्थे? एक दिन मेरो पतिले उसलाई मेरो बिछ्यानमा रङ्गे हात समात्यो, जुन समयमा ऊ मसँग सम्बन्ध बनाइरहेको थियो। यो दृश्य देखेर मेरो पतिको शरीरबाट ज्यान निस्केको जस्तो भयो। मेरो पतिले मलाई रिसले पिट्यो र उसलाई पनि धेरै पिट्यो र छिमेकीहरूलाई बोलाएर सबैको अगाडि मलाई सम्बन्ध विच्छेद दियो र उसलाई पुलिसको जिम्मा लगाइदियो। मेरो पतिले मेरी छोरीको दोस्रो विवाह गराइदिनु भयो, तर अब ऊ कहाँ छ मलाई केही थाहा छैन। ऊ एउटा हैवान थियो जसले मेरो मासुमियतको फाइदा उठाएर मलाई यो दुनियाँमा जिउँदै मारिदियो। म यी कुराहरू सोचेर आज पनि धेरै रुन्छु। म हरेक दिन भगवानसँग प्रार्थना गर्छु। साथीहरू, यो कथा यहीँ समाप्त हुन्छ। आशा छ तपाईंलाई यो मन पर्यो होला। यदि यो कथा तपाईंलाई मन पर्यो भने कृपया यो भिडियोलाई एक लाइक र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। धन्यवाद।